दर्शकवृन्द, यति बेला धरान 5 र धरान 15 जोड्ने यो ब्रिजमा
अन्त डिमार्केसन गरेको अहिले मात्रै होइन नि त, यो त दसौँ 15 वर्ष अगाडि गरिसकेको छ। अनि अहिले पनि कार्यान्वयनमा हामी नजाने भने
यसो गरौँ कि
उहाँको पालामा केही भयो सर, उहाँ अहिलेको मेयर साहबको पालामा केही भयो।
उहाँ भएन भने कसैले गर्नु सक्दैन। म यो तपाईँलाई लेखेर दिन्छु।
अनि त्यो
त्यसो त नभन्नु न।
होइन गाह्रै हुन्छ त्यसो मेयर साहब उहाँको
साँघुरो भयो या फराकिलो भयो के हो त्यो एक्चुअल आइहाल्छ। अनि हामीले चाहिँ नि बनाएर लाँदाखेरि
75 गर्ने कि 60 गर्ने, कसैले नरोइकन
चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो
मेरो भन्नु नि, म बाँचिन्छ हो, म रहन्जेल काल बेकालमा मऱ्यो भने भिन्ने कुरा यहाँ लाइफ त्यति छ।
बन्छ बन्छ।
तर करिडोरको कथा त हिजो सङ्क्रमण कालमा हजुरले पनि दिनुभएकै हो नि, कसले दिने?
अनि बुझेँ, त्यही त होइन, त्यतिखेर कुरोकानी भयो, अब छलफल यसरी भएको छैन, छलफल चाहिँ व्यापक रूपमा गर्नु पर्यो क्या।
पैसा कहाँ छ?
अब यहाँबाट हेरेर मात्रै के गर्नु,
दर्शकवृन्द, यति बेला धरान 5 र धरान 15 जोड्ने यो ब्रिजमा सेउती खोलामा छौँ।
अब हामीले चाहिँ 74मा 90 मिटरको यसको खोलाको डिस्टेन्स बनाएर लेखेर पठायौँ सङ्घीय सरकारमा, प्रदेशमा अझ त्यसरी नै लेखेर गएको। अब अहिले चाहिँ हजुरको हामी 5, 4, 15को वडा अध्यक्ष बैठक बस्यौँ, 6को आउनु भएन, 14को भ्याउनु भएन, अनि हजुरकोमा लेखेर पठाएको थियौँ हामीले।
नमस्कार।
त्यसलाई चाहिँ 74 भन्दा अलिकति यसो रुखपात पनि हुर्के, अनि यो खोलाले कता असर गर्छ भन्दा पनि खोलालाई बिचमा 30 सेन्टर बनाएर 30 पूर्व 30 पश्चिम पारेर सीमाङ्कन गरी पाऊँ, अनि हाई टेन्सनको तार पनि त्यही कोरिडोर बन्दा त्यो सिमानामा व्यवस्थापन गरौँ भन्ने हिसाबले लेखेर पठायौँ हामीले अस्ति। त्यो हजुरकोमा आयो होला। त्यसलाई चाहिँ अहिले प्रत्यक्ष रूपले अब मेयर साहबले आँखाले पनि हेरिदिनु पऱ्यो, योजना महाशाखा प्रमुख आउनु भएको छ। त्यसलाई विशेष गरेर खोला विज्ञ यो भोलि गएर हामीले नगरपालिकाले अहिले तपाईँको पालामा हाम्रो पालामा गरिँदा पछाडि छि नहोस्, दीर्घकालीन हिसाबले जाओस् भन्नको लागि चाहिँ यसलाई विज्ञ टोली ल्याउने कि योजना महाशाखा इन्जिनियर सर यहाँ हुनुहुन्छ, अनि हामी जाउँ कि कसो गरौँ भनेर त्यसो गर्नु आयो।
अलि वर साथीहरू।
मैले त विशेष गरेर सरलाई भनेँ, ल मेयर साहबलाई जानकारी गरिदिनु पऱ्यो, हामीले नै गरौँ वा हजुरको चाहिँ के छ अब क्षमता।
यो यस्तो गरौँ,
यहाँ फेरि स्कुल टाइम भयो।
अब उहाँहरू आइराख्नुहुन्छ, काम हाम्रै हो होइन। अब हामीले निषेध नगरी कसले गर्ने हो र? अब यो बस्तीसँग तपाईँहरूले सरसल्लाह गर्नुभयो कि भएन है? बस्तीवासीको राय के छ? अब यो खोलालाई चाहिँ नि साँघुरो बनाउने भन्ने कुरा चाहिँ अलिकति पछि गएर अप्ठ्यारो हुन्छ होला। सानै भए पनि बरु निकाल्नुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ किनार किनारबाट जान्छ नि होइन, किनार किनारबाट। ठुलो तपाईँको दुईटा बाटो यसो हुने, के अरे गाडी हुने त अब गर्दाखेरि हुने हो। बस्तीसँग चाहिँ के भन्नुभयो त? बस्तीले के भन्नु?
अब यस्तो छ हजुर, अहिलेसम्म एक्सर्साइज यहाँ थुप्रै
बस्तीको कोही आउनु भएको छ यहाँ?
यहाँ बस
अहिले मैले जानकारी
अहिले यहाँ हुनुहुन्छ हामीसँग?
हजुर, बस्ती त छौँ हामी।
गरेको छु मेयर साहबलाई, अनि मैले जानकारी गरेँ जस्तो
के छ त यहाँहरूको चाहिँ राय के छ? तपाईँहरूले के, अब
बस्तीकोमा चाहिँ अब अहिले के छ भने यहाँदेखि मुनिको चाहिँ अब अन्य हुनुहुन्छ, मभन्दा अब राजकुमार दाईहरू हुनुहुन्छ यो विषयमा चाहिँ। यहाँदेखि माथि मेरो टोल विकास संस्थामा चाहिँ तपाईँको प्रायः अब खाली नै छ।
तपाईँको कहाँनिर सरको?
मेरो वीरनारायण टोल विकास संस्था हो। त्यहाँ चाहिँ मेरो चाहिँ किनभने पहिले नै मैले चाहिँ त्यहाँ बस्ती बस्न दिइनँ बेलैमा नै, अनि त्यहाँ हामीले बाटो ठाडो राखिदिएर त्यही भएर मेरोमा चाहिँ सजिलै छ। अरूतिर चाहिँ अलिकति यो गर्नै पर्ने हुन्छ।
यस्तो छ, म तपाईँहरूले पनि मुख खोलेर बोल्नुहोस् के न। 74 सालमा सङ्घबाट आएको त्यो टोलीले नाप्दाखेरि रातो मार्का लगाएको छ नि, रातो पारिवारी 45, यो खोलाको सेन्टरदेखि 45 पारी 45 90 मिटरको डिस्टेन्समा मार्का लगाएको छ।
74मा हामीले नै गयौँ हजुर,
त्यो मार्का पछाडि अहिले 7-8 वर्षको अन्तरालमा कसै कसैले टोइलेट यता सारेका छन्, कोहीले बाख्रा खोर सारेका छन्, काहीँ काहीँ घर पनि भित्र छिर्दै गएको छ। त्यसो भने त त्यो 90 मिटरभित्र पुग्दैन, त्यो तपाईँले बोल्नुपर्छ। मैले सबै टिएलओको अध्यक्षज्यूलाई बोलाएर राय लिएर फाइल खडा गरेर त्यसको आधारमा हामी निर्णय गरेर पठाएको माथि त्यो नभत्किने गरी, अहिलेलाई नभत्किने गरी हाम्रो माग चाहिँ दुईटै वडा अध्यक्ष, तिनवटा वडा अध्यक्ष बसेर, बस्ती केन्द्रित वडा अध्यक्षहरू बसेर यसलाई खोलालाई सेन्टर पारेर 30 पूर्व 30 पश्चिम, यो त माग न हो।
सीमाङ्कन गर्नु।
अब मेरो साहबले भन्नुभएको थियो साँघुरो हुन्छ भने 75 गरौँ, खोलालाई कति राख्ने, तर विज्ञ त चाहियो नि।
त्यही त, यसो गरौँ न, के अरे यो खोला कति छ होइन, विभिन्न ठाउँमा नि 3-4 स्पटमा नाप्न लाउनु पऱ्यो हाम्रो साथीहरूलाई। माथि बगरकोटनिर यहाँनिर कति, यहाँ कति छ एक्चुअल खोला चाहिँ कति छ होइन, त्यो हेरौँ। अनि अब यतापट्टि अहिले तत्काललाई हामीले यतापट्टिको कुरा धेरै गरिरहेको छौँ, अन्ततोगत उतापट्टि पनि चाहिन्छ हामीलाई होइन भन्ने हो।
चाहिन्छ
तर अहिले हाम्रो केन्द्र भनौँ न धेरै फोकस चाहिँ यतै गरौँ, यहीँबाट लाने भन्ने कुरा चाहिँ अस्ति हाम्रो अध्यक्षज्यूहरूको टोलीले रिपोर्ट पनि दिनुभएको छ, त्यो गरौँ।
छ
पुलमा आउनु, पुलमा,
अहिले त हामीले फिर्ता लिएनौँ होला होइन, फिर्ता लिएनौँ होला।
पुलमा आउनु न,
अनि त्यस पछाडि अब कहीँ कतै तपाईँको चाहिँ नि अब्स्ट्रक्सन्स आयो भने त्यसलाई चाहिँ नि अब सामाजिक हिसाबले
पुलमा आउनु, पुलमा।
हजुर
तपाईँले गर्नु। अनि अब त्यही त उहाँहरू जहिले आइराख्नुहुन्छ अनि अप्ठ्यारै लागिसक्यो, के गर्ने है,
जीवन जेरो
म अलिकति म दुई शब्द बोलिहाल्नु।
अप्ठ्यारै लागिसक्यो, अप्ठ्यारै लागिसक्यो।
वहीँ मेयर साहब हुनुहुन्छ, यहाँ अध्यक्षज्यूहरू अनि टोल विकास हाम्रो टेलोको मित्रहरू हुनुहुन्छ, म पनि छु र सामुदायिक वनको पनि छ।
सामुदायिक वनको पनि हुन्छ,
विशेष गरेर हामीले यो 10 वर्षभन्दा धेरै नै छैन, 12-15 वर्षसम्म हामीले यसमा अभियान गर्दै आइरहेको छौँ। पहिला हामी जतिखेर त्यो चाहिँ गर्दै गर्दाखेरि यहाँ घरहरू थिएन, घरहरू बढ्दै गरेको अवस्था छ। अनि त्यसो भएको कारणले गर्दाखेरि अहिले मुख्य कुरा आधिकारिक कुरा यसलाई हामीले हाइटेन्सनलाई स्थानान्तरण गर्ने तिनवटा कुरा पर्छ। त्यो के हो भन्दाखेरि एउटा चाहिँ जग्गा चाहिँ त्यो नम्बरी अथवा कसैको हुनु भएन, अर्को कुरा सहमति हुनु पर्यो, अर्को कुरा चाहिँ बजेटिङको कुरा हुनु पर्यो। तिनवटा कुरा मध्येमा अहिले हामीले अध्यक्षको विशेष गरेर यहाँ प्रमुख यहाँ विशेष भूमिका उहाँले गरिराख्नु भएको छ। अनि अहिले टिएलओहरूले उहाँहरूले अनुमति दिइसकेको छ।
त्यो गाडी जाँदैछ नि त्यहाँनिर पनि नाप्नु ल।
अब जग्गाको कुरामा चाहिँ के रह्यो भन्दाखेरि चाहिँ अब हामीले मलाई यहाँ साथीभाइहरू कोही छन्, उहाँहरूले कति तपाईँको जग्गा छ भने 2 कट्टा भन्थे, अहिले 8 कट्टासम्म पुगेको छ कसैको। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको व्यक्तिगत रूपमा बढ्दै गएको हुन्छ। हामीले अब यो सीमाङ्कन अहिले गरिएन भने अझै पनि अवस्था छैन। त्यसो भएपछि अब सबैले कसैको चाहिँ 4 कट्टा 2 कट्टा छ भने मेरो अब त्यो बाटोकै छेउमा चाहिँ अझै घुम्तीमा परोस् भनेर मात्रै भएन, अलिकति अब त्यसलाई व्यवस्थापन गर्ने कामहरू चाहिँ गरिएको हुनु पर्यो। र हामी अब यसो गर्दै गर्दै सरसल्लाह गर्दा गर्दै विज्ञ के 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 भन्दा भन्दै हामी गयौँ भने हामी फेरि चाहिँ नि म यो दुर्घटना पनि परिसकेको हो, दुर्घटना पछाडि पनि फेरि हामी अन्त्य भएर जान्छौँ, धेरै बुढो भएर जान्छौँ। अनि त्यसले गर्दाखेरि यो चाहिँ पक्कै पनि यहाँहरूले अब सबैजनाले एउटा करिडोर एउटा विकास पनि भयो। अनि अर्को कुरा चाहिँ अब यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू अब यहाँहरूले अहिले तपाईँहरूको चाहिँ नि अब जे भए पनि जनताको ठुलो राहत पानीदेखि दोस्रो परिस्थिति भनेको यो चाहिँ नि हाई टेन्सन हो। अनि यसमा चाहिँ अब बोल्नु सकेको राखेको छैनन्, खोला हो।
खोला हो।
अब त्यसले गर्दा यसलाई व्यवस्थापन गर्ने काम चाहिँ एनी how यहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ। तपाईँले चाह्यो भनेदेखि गर्नु सक्नुहुन्छ र एकदमै चाँडोभन्दा चाँडो गरेर गरिदिनुहोस्, हाम्रो अनुरोध त्यही।
यसको के अरे करेन्ट अहिले सुन्नु न, अहिलेकै सेटेलाइट पिक्चर पनि पाइन्छ नि होइन, पाइन्छ भनिसकेपछि त्यहीँबाट पनि हामीले उ गर्न सक्छौँ इमेजबाट।
त्यस फिल्डमा नाप्नु पर्दैन, त्यही इमेजबाट नाप्दा पनि हुन्छ। मलाई लागेको
फेरि हामी
अहिले प्रेजेन्ट इमेज पाइयो।
फेरि भित्रभित्र नापेर पहिला नै उहाँहरूले छुटाइसकेको पनि छ हाम्रो यति यति भनेर, तर अब छुटाइसकेको छ, तर हामीले नगर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बढ्दै बढ्दै आइरहेको छ यो गरेर।
अब 5 वर्ष पछाडि
सङ्घबाटै पहिला इन्जिनियरहरू पठाउनु भएको थियो, प्रविधिहरू, उहाँहरूसँगै हामीले नापेको हो पहिला, किनभने करिडोर यहाँबाट
अब पछाडि त
ठिकै छ, त्यसलाई कन्टिन्यू।
जान्छ भनेर चाहिँ छुट्याएको
लागेको नि यसमा हामीले तिन तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा अहिले तत्काल हामीले हाई टेन्सनलाई मात्र विचार गर्ने हो कि अथवा रिभर करिडोर अथवा बाइपास रोड होइन, त्यो तिनवटा
होइन, करिडोरलाई टेकेरै
होइन,
होइन।
करिडोरलाई टेकेर
करिडोरको सिमाना त आउनुपर्छ।
एउटा कुरो भने अब हामीले हाई टेन्सन लाइनलाई मात्र विचार गर्ने हो भने अहिले जहाँ जहाँ खाली छ त्यहाँ गर्दा के समस्या भएन होइन।
त्यस्तो होइन, त्यस्तो होइन, त्यो त लेखेर टिएलओ लेखेर दिएको छ।
अब बाटो करिडोर बनाउने अथवा बाइपास रोड बनाउने परिप्रेक्ष्यमा जाने हो भने चाहिँ मलाई लागेको अलिकति स्टडी गरेरै गर्नुपर्छ जस्तो लाग्छ, किनभने दीर्घकालीन योजना हुन्छ। खोलाले कति भाग माग्छ यसको त्यो हाइड्रोलोजिकल स्टडी भन्छ होइन, त्यो स्टडी गरेर अनि खोलाको भाग छोडेर अनि बाँकी चाहिँ कति बाँकी रहन्छ, त्यति बाँकी भागमा सम्भावना के हुन्छ भन्ने कुरो चाहिँ सर्वे गरेर कुन कुन घर जान्छ, कुन कुन बस्तीमा कति असर पर्छ भन्ने कुरो स्टडी गरेर गर्नुपर्छ जस्तो लाग्छ।
मलाई चाहिँ नि सर तपाईँ बोल्दा म ठ्याक्कै के गरेँ, मेयर साहब अहिले आउनु भएको 2.5 वर्ष, 2.5 वर्षमा यो सक्नुपर्छ।
हजुर,
गर्दा एक वर्षमा सकिन्छ कि मिल्दाखेरि नि।
हो।
तपाईँ पुरानो योजना महाशाखा प्रमुख, म 74देखिको वडाध्यक्ष, अहिले सँगै छौँ नि हामी हिजो कुरा बिर्सिनु हुँदैन। तपाईँले हिजो सङ्क्रमण काल हुँदाखेरि 73भन्दा उता यो खोलाको मापदण्ड कति बनाउनु भएको थियो, आखिर योजना त गरिहाल्थ्यो 73 वर्ष। यसको जम्मा जम्मी लागत सेउतीको 31 करोड, सर्जुको 42 करोड कति गर्नुभएको थियो, त्यो त तपाईँलाई थाहा छ, योजनामा छ, बिर्सिनु भएको छैन होला। त्यो पछाडि मेयर तारा सुब्बा आइकन यसलाई स्ट्रिक्टली अगाडि जानुपर्छ भन्दाखेरि सङ्घबाट 50 लाख खर्च भएर गरेर त्यो चाहिँ नि एउटा कन्सल्टेन्सीले नाप्दाखेरि 17 दिन लाग्यो। हेर्नुहोस्, त्यतिखेर नगरपालिकामा पत्र आएर नगरपालिकामा यो समिति बनाएर मलाई वडा संयोजक बनाएर सदस्य सचिव उहाँ इन्द्र सरले राखेर अनि काम भएको छ। 90 मिटरमा उपमहानगरपालिकाको स्वीकृति दिएर यसको सीमाङ्कन भएको छ। मात्रै कुरा के हो सर भन्दाखेरि त्यो गएर माथि फाइल यो पूर्वाधार मन्त्रालयमा थन्काइदियो, कसैले वास्ता गरिदिएन, नभए यो करिडोर बनिसक्थ्यो। त्यो पछि 78मा फेरि प्रदेश सरकारले बनायो, 78 करोडको बनायो, त्यो पनि थन्काइदियो। अब अहिले के रोग आयो भन्दा अघि उहाँले भन्नुभएको जस्तो नगर प्रमुख अहिले उहाँ चाहिँ युवा हुनुहुन्छ, हर्कराज साम्पाङज्यू आएको बेलामा हाम्रो अभिभावक बेलामा गरौँ न त भनेर फलाम तातिएको छ क्या। यो मौकामा गर्न सक्दा बजेट माथिको नआउला, योजना धरानले योजना गरेर तपाईँले यथार्थ नापेर लैजाउँ न, नगर प्रमुख नै कसरी भन्नुहुन्छ, उहाँ लागिरहनु भएको छ भने यसलाई अब यो यताबाट पनि कित्ते जाने यताबाट कित्ते जाने साँगुरो हुँदै गयो। त्यसलाई अहिले 90नै नभनी सर 60 हामीले लेख्यौँ, हामी त्यो घर भत्काउने पक्षमा छैनौँ। वडा अध्यक्ष 3टा खोले अध्यक्षहरू बसेर घर भत्किन्छ, हामीलाई कुर्छन् कुर्छन् भन्दा पनि समस्या होला भन्ने हिसाबले हामी 60 मिटर माग्यौँ। 60 नै भन्ने किन सर, नापौँ 75 राखिदिउँ, तर सीमाङ्कन चाहिँ गरौँ सर। त्यही हाम्रो टिएलओको लेखाइ त्यही छ, 5को त्यही छ, 4को त्यही छ, सीमाङ्कन चाहिँ गरौँ।
गरौँ सीमाङ्कन मुख्य कुरा। हामी सीमाङ्कनकै विषयमै नै हामीले निर्णय गरेर माथि
यो मापदण्ड डिमार्केसन गरेको अहिले मात्रै होइन नि त, यो त दसौँ 15 वर्ष अगाडि गरिसकेको छ। अनि अहिले पनि कार्यान्वयनमा हामी नजाने भने
यसो गरौँ कि
उहाँको पालामा केही होस् सर, उहाँ अहिलेको मेयर साहबको पालामा केही गरौँ।
उहाँ भएन भने कसैले गर्नु सक्दैन। म यो तपाईँलाई लेखेर दिन्छु ल।
अनि त्यो
त्यसो त नभन्नु न।
तपाईँको बनाएर किनभने यो
होइन,
होइन गाह्रै हुन्छ।
समय एकदमै यतिखेर गर्न सकिएन।
त्यसो मेयर साहब उहाँको भनाइमा किन दम छ है नि, दलको भयो भने के हुन्छ नि, यताबाट ठेल्ने, नारा लाउने, जुलुस लाउने आइ नै हाल्छ।
एकदम राम्रो कुरा यो बेलामा भएन कहिले पनि हुँदैन।
उहाँले गर्दा त समन्वय गरेर जाँदा 15का 11 टोलमध्ये 9वटाले लेखेर दिइसकेको छ। टोल विकास अध्यक्षज्यू यहाँ हुनुहुन्छ, तपाईँले लेखेर दिएको छ, तपाईँहरू बोल्नु पाउनुहुन्न, यो खोलाको मापदण्ड चाहियो, सीमाङ्कन गरेर लेखेर तपाईँले दिएको छ नि त, माइनस छ मसँग।
होइन, हामीले एकदमै दिइसकेको थियौँ क्लियर गरेर दिएको छ हामीले।
त्यसलाई टेकेर निर्णय गरेर म 3 साल पठाएका छौँ। पारीको अध्यक्षले सही गरेकै छ, पारीको टिएलओको साथीहरू बस्नुहुन्छ। त्यसले गर्दा यो कसैको स्वार्थ छैन। खोला बन्नुपर्छ, हाई टेन्सन सर्नुपर्छ, करिडोर बन्नुपर्छ। त्यसो गर्दाखेरि नङ्ग्रो मासु मिल्छ र अनि बन्छ भन्ने उद्देश्यमा सरले चाहिँ
सीमाङ्कन हुनुपर्छ,
अब यसो गरौँ कि मैले अघि भने नि अहिलेको प्रेजेन्ट इमेजबाटै उ गरौँ, त्यस पछाडि कहाँनिर कति कति अब जस्तै जुन मापदण्ड उहाँहरूले निकालेको पहिलाकोहरू के छ त्यो अनुसार अहिले साँघुरो भयो या फराकिलो भयो के हो त्यो एक्चुअल आइहाल्छ।
मेयर साहबलाई
अनि हामीले चाहिँ नि बनाएर लाँदाखेरि अब कहीँ कतै होइन भेटायो भने कति घरहरू भेटाउने हो, त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ कि अब कहीँ कतै खाली पनि छ नि त, यस्तो खालको छ, अब सबै डिजाइन गरेको यो ऊ जस्तो त छैन नि त, यो त यो बाटो जस्तो त छैन।
व्यवस्थापन एडजस्टमेन्ट
त्यहीँ कतै खाली जग्गा निस्क्यो भने त्यतातिर व्यवस्थापन गर्न सकियो होइन, त्यसो गर्न सकिन्छ, त्यसो गरौँ नि त है।
ल्याउनु।
त्यसमा लागौँ, त्यो प्रतिवेदन पनि अध्ययन गरौँ, त्यो पहिलाको अध्ययन के छ त्यो पनि निकालौँ।
पहिलाको प्रतिवेदनहरू त उसमा सडक विभागमै होला, हामीसँग त छैन।
यो महिना दिनभित्रमा हजुरहरूले यो चाहिँ कार्यान्वयनमा लैजानुपर्छ।
अनि हामीले मेहनत गरेको इन्द्र सरको फाइलमै छ नि रेकर्ड, मसँगै बुक छ, उहाँको छ।
होइन, त्यो ऊ चाहिँ डिपिआर चाहिँ
अनि त्यस पछाडि हामीले चाहिँ नि
डिपिआर त लिएनौँ हामी, डिपिआर त लगिहाल्यो बोको पारेको त्यो बिरालोले लुका जस्तो लगेर गइहाल्यो।
डिपिआर हामीसँग छ छैन छैन होइन, अहिले
त्यो पहिलाको डिपिआर छ नि, ट्याप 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 लगेर बजाइदियो।
त्यो पहिलाको बनाएको
होइन, यो हजुरले खोज्दै
सडक विभागले बनाएको थियो त्यतिखेर।
त्यसको
हुँदै थियो नि त्यो
त्यो मन्त्रालयमा छ, दिएन।
कपी त हामीलाई दिँदा
त्यो मन्त्रालयमा भएकोलाई चाहिँ हामीले त्यहाँबाट पनि
अब मेयर साहबले यहाँ तपाईँलाई थाहा छ, इन्द्र सरलाई थाहा छ नि, 125 घर त मेयर साहब 125 घर त चाहिँ नजाउँ जाउँ, 125 घर त तपाईँको त्यतिखेर 90 मिटरमा पनि 125 घर भत्किन्छ यहाँ।
त्यो ढड्डा भएर बस्या होला कहाँनिर।
त्यसलाई के भन्ने कुरा थियो त्यतिखेर पनि उहाँले भन्नुभएको थियो कहीँ निक्लेको पनि त्यहाँ गरौँ। अब त यसो आँखा चेत्दै हेर्दा पनि निक्लिने ठाउँ छैन।
होइन, अब कम्पन्सेसन दिनु पऱ्यो भने त्यो पनि दिनुपर्ने हुन्छ नि।
अब त्यसले गर्दा के टेकेर चाहिँ अहिले 75 गर्ने कि 60 गर्ने, कसैले नरोइकन बेकारमा विडम्बनात्मक यात्रा नगरिकन मेयर साहबले सकुशल एउटा डिमार्केसन सीमाङ्कन गरियो भने उहाँलाई पनि आनन्द मिल्ने, नभए बिमलले पैसा पनि दिँदैन, उहाँ कुद्या कुदै।
सीमाङ्कन होइन, घरै डिस्ट्रोय गरेर उसलाई चाहिँ उ गर्ने होइन नि, उसलाई चाहिँ व्यवस्थापन गर्ने हो नि।
यस्तो छ नि हजुरहरूले भन्नुभएको सेन्टरबाट 30-30 मिटर 60 मिटर भयो होइन। 60 मिटरभित्रै हामी होइन, 60 मिटरमै हामी खोला पनि बगाउने अनि फेरि करिडोर पनि निकाल्ने भनिरहेको छौँ।
अनि यथार्थमा अलिक बढ्छ भने बढाउँ न।
अब 60 मिटर भनेको खोलालाई कति छोड्ने, अब यो खरे खोला जस्तो त होइन, यो सर्दुसेउती खोला भनेको उर्लेर आउने हो। अहिले बनाएर भोलि फेरि सबै बनाएको संरचना सबै भत्काइदियो भने त्यो पनि अप्ठ्यारो हुन्छ।
त्यो पनि विचार।
त्यस कारणले गर्दाखेरि
म बाँचिन्जेल सर, तपाईँलाई म बाँचिन्जेल यो करिडोर बन्दैन होला।
हाइड्रोलोजिकल स्टडी नगरिकन चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा।
मेरो भन्नु नि, म बाँचिन्जेल
त्यस्तो सार्वजनिक रूपबाट
बन्छ बन्छ।
म रहन्जेल काल बेकारमा मऱ्यो भने भिन्नै कुरा, यहाँ लाइफ टेकिरहेको छ।
तर करिडोरको कथा त हिजो सङ्क्रमणकालमा हजुरले पनि दिनुभएकै हो नि त, कसले दिने
अनि बुझेँ, त्यही त होइन, त्यतिखेर कुरोकानी भयो।
पैसा कहाँ छ?
अब छलफल यसरी भएको छैन, छलफल चाहिँ व्यापक रूपमा गर्नु पर्यो क्या, गर्ने भनेर लानु पर्यो।
ए
तर स्टडी नगरिकन चाहिँ
सर हजुर बोल्दा बोल्दै कार्यपालिका निर्णय गरेका छौँ, मागेका छौँ, कतिपल्ट पठाएको छौँ, कसले माग्ने पैसा कसले ल्याउने यहाँ?
बुझ्यो। तर त्यस पैसा ल्याउने त आफ्नो पाटो छ होइन, पैसा
पैसा नै त कसरी बन्छ सर? बन्दैन नि त।
हामी
होइन।
हाउकुची मात्रै छ, यसलाई हाउकुची नगरौँ।
अहिले हामीले 60 मिटरमै गर्दा पनि त पैसा त चाहियो होला नि त, जतिमा पनि चाहियो, 90 मिटर, 100 मिटर, 50 मिटर जतिमा पनि चाहियो
होइन होइन सर, तपाईँलाई भन्नु करिडोर
होइन,
नि।
बन्दैन अहिले। सुन्नु सुन्नु एकछिन ए जीवनजी एकछिन न, करिडोर मेयर साहबलाई नअत्याउनु।
पैसाको सबै अहिले एकदमै फिनिसिङ कुरा नगरौँ, तर
त्यही त, अब कि कोरिडोरको हिसाबले जाने भने स्टडी गरेर जाउँ,
करिडर
हौ
मेरो भनाइ कोरिडोर नगर्ने हो भने चाहिँ हाई टेन्सनको लागि मात्रै विकल्प भने त हाम्रो समस्या छैन नि।
होइन सर, होइन सर, तपाईँले भन्नुभयो भने करिडोरको यो त 90 मिटर 74मा 125 घर त्यतिखेर भत्किन्थ्यो, त्यसलाई नभत्काउने गरी अहिलेलाई हामी जनप्रतिनिधि, हामी शासक होइन, सेवा गर्नु आएको हो।
अहिले किन छेउछेउबाट लाँदा पनि भइहाल्छ नि।
बरु कर्मचारी शासक हुन्छ, मजा भन्छ, त्यो त नर्ममै छ।
त्यस्तो होइन हजुर, कर्मचारी चाहिँ किन शासक
यसरी मैले भन्नु मलाई बोल्नु हामी जनता प्रतिनिधि, हामीलाई कुटिहाल्छ, तपाईँलाई कुट्दैन आएर, तपाईँलाई कुट्छ त, तपाईँलाई कुट्दैन सर, हाम्रो त हान्छ नि, मुखले हाल्न हातले नहाल्न
होइन त्यहाँ किनभने मापदण्ड अनुसार त कार्यविधि अनुसार त शासकै पनि हुनुपर्ने छ नि त कर्मचारी।
होइन, हजुरहरूको आदेशको पालना गर्ने हामी पनि शासक हुन त आएको होइन।
पछि सुन्नु सुन्नु, शासक र कर्मचारी अहिलेको लोकतन्त्र मात्रै भन्छ, तर कर्मचारी लोकतन्त्र पालेको
अलिकति
सबैलाई त्यस्तो नभए
छ। त्यसले गर्दा मेरो भने एकछिन जीवनजी तपाईँ पनि हामीलाई धेरै मान्छे ट्याप्प समाउनुहुन्छ, यहाँ चाहिँ नकाट्नु कुरा। कुरा के छ भने सरलाई पनि बच्ने गरी, मेयर साहब हामी सबै बच्ने गरी हाम्रो स्वार्थ छैन। हेर्नुहोस्, हामीले भोटको लागि गरे होइन, तर मान्छे मर्नु हुँदैन, मान्छेलाई अन्याय हुँदैन गर्ने पनि त सत्य कुरा हो नि त। हजुरले अहिले भन्नुभएको छ यसलाई 60 नगरौँ 75 गरौँ, तर नाप चाहिँ गरिदिउँ न त, कथा मात्रै नलेखौँ।
होइन, नाप्न त होइन, यस्तो छ, हामीले नाप्न त केही छैन होइन।
यसलाई म अलिकति राखौँ है।
यस्तो दाजु, हामीले नाप्नलाई त कुनै समस्या भएन कि हजुरहरूले साथ सहयोग गर्नुभयो भने त हामीले फित्ता लगाएर तलदेखि माथिसम्म नाप्छौँ नि।
नाप्ने सहयोग गर्ने सर
हामीले पहिला नाप्दाखेरि विरोध भएर नाप्न नदिएको पनि त
होइन,
साथ सहयोग त
अवस्था छ।
अब त
त्यो
फुल्ली छ अहिले, के
दिन्छ
त हजुरहरूको साथ सहयोग भयो भने
छ, हामी सबै कुरा निर्णय
यस कुरामा
हामी नाप्न, सुन्नु
गरेर
अलिकति मलाई
न,
मेयर हिसाबले अहिले त्यो
पठाइसकेको छौँ, त्यहाँनिर तपाईँलाई अरू नआउने
नाप्न चाहिँ
भन्ने नै कुरा भएन।
भयो।
वडा अध्यक्ष हुनुहुन्छ, टिएलओ हुनुहुन्छ,
हामी रेडी छौँ होइन।
होइन अध्यक्ष, हामी
जिम्मेवारी अधिकारी मान्छे उहाँहरू
सुन्नु न दाजु, होइन
बस्छौँ मेयर
नि,
त्यो त हजुरहरू बसिदिनु भयो भने हामी एउटा टोली बनाएर नाप्छौँ नि
साहब, होइन हामी
होइन
खोलाको।
यसो गरौँ न ल,
वडा अध्यक्ष र टिएलओ
कसैले आएर बस्छौँ
मैले सुन्नु
तर के भने खोलाको चौडाइ चाहिँ कति राख्ने भन्ने कुरो चाहिँ
भइसकेपछि त अधिकारी मान्छे उहाँहरू नि।
मैले सकेँ कि
एकपल्ट स्टडी गरेर मात्र गरौँ भन्न
ठिक छ सरको।
यसो गरौँ, अब यसो गरौँ, आजको प्रेजेन्ट इमेज भरे म अफिसमा होइन हाम्रो सुरज सरहरूलाई निकाल्न लाउँछु।
खोजेको त्यो चाहिँ।
त्यस पछाडि के रहेछ प्रेजेन्ट सिचुएसन होइन, आजभन्दा के अरे तपाईँको हामी 7 वर्ष पहिलाको कुरा गर्दैछौँ, 74को होइन, अब 81 सालमा 7 वर्ष पछाडिको अवस्था के छ त्यो निस्किन्छ। अहिले अब विभिन्न प्रविधि छ, त्यो अनुसार निकालेर कति गर्न सकिन्छ भन्ने चाहिँ यकिन गरिसकेपछि तपाईँको प्रतिवेदनलाई पनि राखौँ। त्यस पछाडि सबभन्दा उपयुक्त के गर्न सकिन्छ, त्यस पछाडि कामै सुरु गरौँ होइन, जे जति सकिन्छ काम गरौँ होइन, हामी आफैले पनि गरौँ न होइन, यसो चाहिँ क्लियर गरेर यसो सुरुवात त सानैबाट गर्नु पऱ्यो होला नि त होइन, एकैचोटि
ठिक छ ठिक छ ठिक छ।
होइन सुरु सुरु
माथिबाट के अरे 75 करोड अथवा 31 करोड लिएर मात्रै गर्ने भन्ने किसिमले चाहिँ गइयो भने अब त्यो होइन कहिले बन्छ बन्छ, तपाईँले भने जस्तो जीवनमा
कहिले बन्छ बन्छ, अघि मैले भने म मरिसक्दा पनि बन्दैन त, सुरु चाहिँ गर्नु पऱ्यो कि।
सुरु गर्नुपर्छ हामीले है, त्यो गरौँ न त ल।
हाम्रो कुरा चाहिँ
या हजुरले गएपछि
ए
सुनेको भएन
तपाईँ हामी अध्यक्षज्यू
यहाँ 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 अलिकति
है,
बस्छौँ कि तपाईँले गएपछि ल
अलिकति अलिकति होइन, सुन्नुपर्छ, होइन सुन्नुपर्छ सुन्नुपर्छ।
नसुनेको पनि राम्रो है, नसुनेको पनि राम्रो। अब यस्तै हो, भुइँ मान्छेका कुरा सुनिँदैनन् है, नसुने पनि मलाई चाहिँ आपत्ति छैन, तर हाम्रो कुरा पनि यसो छड्के सुनिदिनु होला।
लेखेर दिइसकेभित्र नबोल्नु, फाल्टु बोल्नु न। राम्रो राम्रो
हाम्रो कुरा के छ भने यहाँ 3-4वटा स्कुल पर्छन् यो करिडोर भन्दा 60 मिटर करिडोर बन्ने कुरामा हाम्रो आपत्ति छ। यसले घरहरू विस्थापित गर्छ, स्कुलहरू विस्थापित गर्छ, गुम्बाहरू 60 मिटरको बनाउँदा विस्थापित हुन्छ, त्यसको व्यवस्थापन नगरिकन काम गर्नु हुँदैन, हाम्रो आपत्ति छ।
साइडबाट पनि घट्नु पऱ्यो। राम्रो राम्रो राम्रो
रह्यो अर्को कुरा, अब 30 मिटर यतापट्टि 30 मिटर यतापट्टि लाने कुरा आएको थियो पछिल्लो चरणमा, त्यो कुरामा हामीले के पनि भनेको छैन। मैले चाहिँ व्यक्तिगत रूपमा 30 मिटर करिडोर आवश्यक छैन, 15 मिटरमा झार्नुपर्छ। कुनै पनि घरहरू पर्छन् र विस्थापित हुने सम्भावना रहन्छ भने त्यसको विकल्प कसले गर्ने हो गर्नु, विकल्प दिएर मात्रै काम सुरु गर्नुहोस्, हाम्रो
होइन अब लु उहाँको
यस्तो छ,
कुरा त्यो छ।
कुरा आएछ,
त्यो तपाईँको राय हो, तर 15 मिटरको खोला बनाउने भन्ने कुरामा त होइन, करिडोर चाहिँ 15 ए करिडोर,
र हाम्रो हिजो मिटिङमा पनि त्यही कुरा छ। अब आज यो हाई टेन्सन आउँदाखेरि खोलाको डिलबाट 15 मिटर पूर्व जाने, खोलालाई 30 मिटर राख्ने भन्ने छ है।
सब नापिदिन्छ, उपाय भयो नापे
त्योभन्दा बाहिर गइयो भने अब्जेक्सन हुन्छ है।
भरे भरे भोलि पर्सि के भने 10 मिटर मात्रै भन्छ यहाँ, अब पछि नि 5
यस्तो यस्तो
करिडोर
मिटर हुन्छ है,
अब्जेक्सन
बाटो चाहिँ जत्रो बनाए पनि भयो,
खोलामै बसिन्छ फ्याट्टे आएर, खोलामै फ्यापे बसिहाल्छ।
बाटो चाहिँ नि दाजु हामीले जत्रो बनाए पनि भयो कि खोला चाहिँ कति छोड्ने भन्ने चाहिँ क्लियर
यो छलफल पहिले अघि
30 मिटरको कुरा आइरहेछ,
हुनुपर्छ।
15 भनेको त
त्यो चाहिँ स्टडी
पहिला हामी प्रेजेन्ट
50 हो नि त।
नगरिकन गर्नु हुँदैन भन्ने कुरो हो।
गर्छौँ, त्यस पछाडि तपाईँको चाहिँ अगाडिको
ल राजकुमारजी कुरो ठिक आयो तपाईँको,
बाटो त 10 मिटर 6 मिटर जति बनाए पनि भयो।
अहिले लाग्यौँ,
तपाईँ ह्यान्डसम मान्छेको ह्यान्डसम कुरा आउँछ।
हामीले भुइँ मान्छेको सुनाउनु
अहिले
होइन, भुइँ मान्छे सबैले अब समझदारी त गर्नुपर्छ।
कहाँ भुइँ मान्छे तपाईँ तपाईँ राजकुमार कहाँ भुइँ मान्छे हो? ए
ल ए जीवन सर, ल हामी अब लाग्छौँ।
ए तल त्यो महादेव
म पनि यहाँदेखि
हस् मेयर सर, ल ल
पारी।
गरेर म फेरि उता पनि जानु पर्यो।
हुन्छ हुन्छ हुन्छ।
दर्शकवृन्द, यो सेउती 5-15 यो बेचमा चाहिँ छोडेर चाहिँ साइड साइडमा कोरिडोर बनाउने, त्यस पछाडि यो हाई टेन्सन लाइनलाई पनि यहाँ राख्ने भन्ने खालको कुरा छ। त्यही छलफलमा यति बेला यहाँ जुट्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। पक्कै पनि यो हाई टेन्सन र अनि यो कोरिडोर कति कतिको बनाउने भन्ने विषयमा यहाँ छलफल रहेछ। पक्कै पनि भरेतिर
खासै यो करिडोरको हो।
हो। दर्शकवृन्द, हाई टेन्सन साथसाथै कोरिडोर यहाँ निर्माण गर्नको लागि चाहिँ नि यति बेला 15 वडाका वडाध्यक्षज्यू सहित यति बेला यहाँ उहाँहरू आउनुभएको रहेछ। मेयर साहबलाई नै बोलाउनु भएको भन्ने बुझियो। अब कन्क्लुजनमा त्यही हो, अब भरे माथिबाट चाहिँ गुगलबाट हेरेर यो सर्दु खोलाको एक्चुअल कस्तो छ बनावट होइन, हामीले कति कति छोड्दा हुन्छ टेक्निकली रूपमा भन्ने विषयमा रह्यो। र अनि त्यो हेरिसकेपछि अनि मात्रै हामीले कसो गर्न सक्छौँ, के गर्न सकिन्छ भन्ने फाइन्ड आउट गर्न सकिन्छ भन्ने खालको कुरा छ। दर्शक महानुभाव, हेर्दै गर्नुहोला। हामी यति बेला जहाँ चाहिँ छलफल भएको थियो, मिटिङ भएको थियो, त्यस स्थानबाट यति बेला हामी फर्किँदैछौँ। सबैको जय होस्।